नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको कुराकानीमा हामीसँग विशाल भट्टराई हुनुहुन्छ, नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ। सङ्घीय व्यवस्थापिका संसदमा यति बेला खोटाङ जिल्लाबाट प्रतिनिधित्व गर्ने विशाल भट्टराई सार्वजनिक लेखा समितिको सदस्य पनि हुनुहुन्छ। अहिले वाइड बडी विमानको जो प्रकरण उठेको छ, लेखा समिति जो सरकारको विपक्षी जस्तो देखिन्छ र सरकारलाई जिम्मेवारपूर्ण पारदर्शी बन्नका लागि बारम्बार निर्देशन दिन्छ, तर संसदीय समितिलाई सरकार र संस्थानहरू किन टेर्दैनन्? यिनै विषयको सेरोफेरोमा आज हामी माननीय विशाल भट्टराईसँगको कुराकानीमा छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले पछिल्लो दिनमा सार्वजनिक सञ्चार माध्यममा, सामाजिक सञ्जालमा या सार्वजनिक बहसमा विशाल भट्टराई नेता चाहिँ नेकपाकै हो, सरकार पनि नेकपाकै छ, पर्यटन मन्त्री पनि तपाईँको त विद्यार्थी राजनीतिक कालको झन्डै समकक्षी होइन, त्यति बेलाको सहयात्री हो। उहाँ पृथ्वीनारायण क्याम्पसबाट राजनीति गर्नुहुन्थ्यो, पछाडि केन्द्रीय क्याम्पसमा उहाँ नै रविन्द्रजी मन्त्री भएको बेलामा संसदको समितिबाट तपाईँ चाहिँ भ्रष्टाचार भयो भनेर प्रतिपक्षी जस्तो कुर्लिरहनु भएको छ भन्छन्, किन त्यस्तो भएको?
अघि भूमिकामै भनिहाल्नुभयो, सार्वजनिक लेखा समिति मूलतः सरकारको लेखा प्रणाली हेर्ने र त्यो कानुन सम्मत छ कि छैन भन्ने कुराको फैसला गर्ने वा त्यस अनुरूप सरकारलाई सुझाव दिने वा सम्बद्ध निकायलाई निर्देशन दिने एउटा महत्त्वपूर्ण समिति हो। म रहरले होइन, त्यो समितिमा नेताहरूकै छनौटमा परेको हुँ जस्तो लाग्छ मलाई। त्यो समितिमा परेदेखि नै वास्तवमा महालेखा परीक्षकको प्रतिवेदनलाई राम्रोसँग अध्ययन गर्ने र त्यसमा आधारित भएर मुलुकको लेखा प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा मेहनतपूर्वक लागेको छु। त्यसकारण यो कसैका विरुद्धमा वा कसैको पक्षमा भन्दा पनि यो मुलुकको पक्षमा छ। छोटो कुरो गर्नुपर्दा 5 खरब चाहिँ
तर तपाईँको विरोध कतिवटाको यी सांसदहरूको विरोधजीको त 2048 साल पछाडि नै विरोध गर्ने नै उहाँको चाहिँ पहिचान थियो, अहिले त्यो लाइनमा तपाईँ पनि पर्नु भएको छ।
होइन, म बिल्कुलै त्यो छैन। उहाँहरूसँग मेरो कहिलेकाहीँ कुराकानी पनि हुन्छ। हामी सत्ता पक्षका सांसदहरू यसै पनि अप्ठ्यारोमा पर्छौँ, कि त मन्त्री नै हुनु पर्यो अलिकति देखिनका लागि, कि चाहिँ तपाईँको विरुद्धमा बोल्नु पर्यो। तर अब सत्ता पक्षको सांसदले आफ्नै सरकारका विरुद्ध बोल्न गाह्रो हुन्छ। हामी त खालि महालेखा परीक्षकले दिएको प्रतिवेदनलाई मा आधारित भएर तदनुरूप कुरा मिलेन है भनेर अलिकति आलोचना मात्रै गरे हो, त्यस्तो विरोधमा पनि होइन।
जति वाइट बडीको विशालजी जो विषय आयो नि होइन, म सुगत रत्न कंसाकारको श्रृङ्खलाबद्ध अन्तर्वार्ताहरू पनि तपाईँसँगको कुराकानीको तयारीका लागि हेर्दै थिएँ होइन। उहाँले चाहिँ जो जो वाइट बडीको विरोध गर्छन् ती दुई खाले मान्छे हुन्, सांसद पनि, एउटा ती बुझ्दै बुझ्दैनन्, एउटा ती परिचालित छन्। तपाईँ कुन भित्र पर्नुभयो?
म दुइटैमा पर्दैन। म कसैबाट परिचालित छैन। परिचालित छु भने त्यो नेपाल कम्युनिस्ट पार्टीबाट छु र आफ्नो स्वविवेकबाट छु। दुईटा कुरा बाहेक अर्को कुनै तेस्रो चिज मलाई परिचालन गर्ने छैन। र नबुझ्ने, अब उहाँको तुलनामा नबुझ्न पनि सक्छौँ, किनभने हामी उहाँ वर्षौँदेखि त्यसै काममा लाग्नु भएको छ। उहाँले कसरी पदहरूलाई खरिद गर्नुपर्छ भन्ने पनि उहाँले राम्रो जान्नुहुन्छ। त्यसो भएको हुनाले उहाँलाई उहाँ जतिको हामी बुझ्दैनौँ, त्यो कुरो म एकदमै सहर्ष स्वीकार गर्छु। तर जे बुझ्छु
तपाईँहरूले सार्वजनिक लेखा समितिमा जसरी महालेखा परीक्षकको प्रतिवेदनदेखि लिएर नेपाल सरकारको क्रियाकलापको पारदर्शिता, खास गरी लेखा क्रियाकलापको, त्यसमा विहङ्गम छलफल गर्दै गर्दा वाइट बडीमा चाहिँ दालमा कालो भेट्या हो।
यसमा मुख्य गरी एक दुईवटा कुराहरू छन्। जस्तो एउटा प्रवृत्तिगत कुरा गर्ने हो भने चाहिँ नेपालमा अनियमितता, भ्रष्टाचार एउटा संस्थागत जस्तै भएको स्थिति देखिन्छ। यो वर्ष मात्रै पनि 5 खर्ब बेरुजु छ महालेखा परीक्षकको प्रतिवेदन हामीले हेर्दाखेरि। अब बेरुजु दुई तीन प्रकारकाहरू छन्, त्यसमध्येको एउटा बेरुजुमा यसलाई पनि सूचीकृत गरेको छ। त्यसो भएको हुनाले चाहिँ अब यसमा केही न केही बदमासी भएको छ कि वा नियमसङ्गत कानुनसम्मत छैन कि भन्ने मात्रै हाम्रो कुरा हो। अहिले नै हामीले किटानीका साथ यसमा बदमासी भयो भनेका छैनौँ, किनभने छानबिनकै क्रममा हामी छौँ। तर मुख्य गरी के भने यति ठुलो प्रश्न उठिसकेपछि नैतिकता भन्ने चिज हुन्छ कि हुँदैन भनेर मैले रविन्द्र अधिकारीकै छेउमा सुगत रत्न कंसाकारलाई उहाँलाई स्पष्टीकरण दिन पनि खोज्नुभयो। मैले उहाँले तपाईँ नैतिक दृष्टिकोणले यो पदमा बसिरहन मिल्दैन, किनभने हामीले छानबिन गरिरहेका छौँ।
तपाईँसँगै सोध्नु पर्ला कति कुरा, तपाईँलाई सोधेर तपाईँको के छानबिन हुन्छ? त्यसो भएको हुनाले चाहिँ मैले राजीनामा दिनुपर्छ, उहाँले नैतिक दृष्टिकोणले हुनुपर्छ।
भनेको तपाईँको माग चाहिँ सुगत रत्न कंसाकार अहिले शून्य भूमिकाको होइन, भूमिका त उहाँ शून्यमै हुनुहुन्छ अरे, उहाँ आफैले भने होइन। अहिले चाहिँ मदन खरेलजी त्यहाँ कार्यकारी अध्यक्षका रूपमा गइसकेपछि मात्रै तपाईँहरूलाई जवाफ दिन सजिलो हुन्छ, तयारी गर्न सजिलो हुन्छ भनेर मात्रै त्यहाँ बस्या भन्नुभयो। भनेपछि सांसद विशाल भट्टराईको माग चाहिँ सुगत रत्न कंसाकार तपाईँ यो वाइट बडी खरिद प्रकरणमा छानबिन चलुन्जेलसम्म राजीनामा दिएर बाहिर बस्नुहोस्।
त्यो कुरो हो राजीनामा दिनुहोस्। अनि यदि तपाईँ राजीनामा दिन इच्छुक हुनुहुन्न भने मन्त्रीज्यू तपाईँले उहाँलाई बर्खास्त गर्नुहोस् कृपया, किनभने हामीलाई सजिलो हुन्छ। मैले यसै गरी यही भाषा प्रयोग गरेर भने, मान्नु भएन।
ल सुगत रत्न त मान्नु भएन, तपाईँले बैठकमै भन्नुभयो, उहाँ मान्नु भएन।
हो हो
तपाईँको मित्र रविन्द्रजी उहाँले चाहिँ के भन्नुभयो, उहाँलाई त खरिद पनि थाहा नहुने, भाडा पनि थाहा नहुने।
हजुर, उहाँले त्यस विषयमा केही पनि बोल्नु भएन त्यस विषयमा। अब उहाँसँग इन्डिभिजुअल भेटमा पनि म आफ्नो नजिकको मान्छे हुनुको नाताले म कुरा गर्छु। एउटा अर्को पनि कुरा म स्पष्ट गर्न चाहन्छु कि रविन्द्र अधिकारीजी यो प्रकरणमा चाहिँ धेरै पछाडि आउनुभएको हो। उहाँ मन्त्री भइसकेपछि दुई पटक भयो होला, उहाँ आइसकेपछि चाहिँ प्लेन आइहाल्यो 75 सालको वैशाखमा होइन।
उहाँ आइसकेपछि दुई पटक त्यसको पेमेन्ट भएको रहेछ नि त,
अब त्यसलाई उहाँले उल्टाउने ठाउँ थिएन। खालि उहाँलाई मैले एउटा कुरा त्यहाँ अनुरोध चाहिँ के गरेँ भने अन्तिम पेमेन्ट हुँदाखेरि तपाईँको पालामा पेमेन्ट हुँदा कम्तीमा त्यसलाई अलिकति के भएको छ त भनेर हेरिदिनु भएको भए बाहिर आउँथ्यो, बाहिर आइसकेपछि कम्तीमा रविन्द्र अधिकारीले खोजेको भनेर छ भन्ने हुन्थ्यो। तर उहाँसँग शङ्का चाहिँ बिल्कुलै छैन, किनभने रविन्द्र होइन, नेकपाका नेता त अरू पनि थुप्रै हुनुहुन्छ होइन, नेकपाका नेता खालि रविन्द्र अधिकारी मात्रै होइन।
किनभने उहाँ नेकपाको नेता हो। होइन भने उहाँ पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेको मन्त्री भएको नाताले सार्वजनिक सञ्चार माध्यममा गएर या सार्वजनिक फोरममा गएर खै भाडामा ल्याएको कि किनेको म बुझ्न लाउँछु, यो तहको हुन्छ र मन्त्री? कि तपाईँहरूले यस्तै यस्तै मान्छे छानेर मन्त्री बनाउँछ तपाईँहरूको पार्टीले?
अब जवाफ अलिकति जिम्मेवारीपूर्ण चाहिँ भएन होइन, तर उहाँलाई थाहा नहुने कुरै भएन, थाहा थियो। त्यो वाक्यांशप्रति चाहिँ मेरो उहाँसँग असहमति नै हो, मैले भने पनि उहाँलाई होइन, त्यति धेरै अनभिज्ञता व्यक्त गर्नु मिल्दैन मन्त्रीले। तर उहाँले अलि इरिटेसनमा जस्तो भनौँ न, धेरै यस विषयमा किचकिच गरे हुनाले खै किनेको हो कि भाडामा हो कि भने जस्तो देखिन्थ्यो त्यो प्रस्तुति हेर्दा। त्यस विषयमा मैले उहाँलाई भने
मन्त्रीलाई जिम्मेवारीपन, जवाबदेहीपन, पारदर्शिता, जनताप्रति उत्तरदायित्व, मतदाताप्रतिको आफ्नो जिम्मेवारी भन्ने चाहिँ चाहिँदो रहन्छ होइन? कि मन्त्री भएपछि सकियो?
एकदमै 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 चाहिन्छ। मैले त्यहाँ भने रमाइलो तरिकाले, तपाईँहरूको प्रतिनिधि पनि हुनुहुन्थ्यो होला सायद, एभिन्युज टेलिभिजनकै क्यामेराको छेउमा होला, पहिला एकचोटि उहाँलाई सोध्न जानुभयो, तपाईँहरू जवाफ दिनुको सट्टा अहिले छोडिदिउँ न भनेर यसो माइक धकेलेको रहेछ, खिचिरहनु भएको रहेछ।
धकल्नु भएन, फाल्नुभयो।
तपाईँहरूले त्यसलाई बारम्बार दिएको दिएकै दिएको दिएकै गर्नुभयो। अलिकति त्यसले पनि उहाँलाई त्यो प्रसङ्ग मैले त्यो बैठकमा पनि भने, तपाईँले त्यो बरु कुरै नगर्दा पनि हुन्थ्यो, तर यसो माइक धकेल्नुभयो, त्यसले गर्दा अलिकति नराम्रो भयो, मान्छेले बोल्ने ठाउँहरू भए, त्यसो नगर्नु पर्थ्यो भनेर त्यहाँ पनि त्यो बैठकमै सार्वजनिक रूपमा मैले त्यो कुरा भने।
अहिले चाहिँ सार्वजनिक लेखा समितिको सदस्य माननीय विशाल भट्टराई, तपाईँको सभापति भरत कुमार शाह या तपाईँको मित्र माननीय मन्त्री रविन्द्र अधिकारी, तिनैजना विमान चाहिँ किनेकै रहेछ भन्ने ठाउँ पुग्या
विमान त किनेको हो, एकदमै विमान त किनेको हो, त्यसमा कुनै दुविधा रहेन कि विमान त किनेकै हो।
हो? लाल पूर्जा भेटियो?
तर खालि के भने केही केही त्रुटिहरू भए जस्तो देखिन्छ, त्यो छानबिनका क्रममा पछि देखिने कुरा हो। यो त एउटा सानो कुरा हो जस्तो लाग्छ। मुलुकको समग्र भ्रष्टाचार, हिजो अस्ति मात्रै पनि भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा देशभरि कार्यक्रम भए, प्रधानमन्त्री बोल्नुभयो, अरू पनि थुप्रै नेताहरू पनि बोल्नुभयो होला, देशैभरि भए। तर एउटा गम्भीर कुरो के हो भने हामीले यो संस्थागत रूपमा देखिएको भ्रष्टाचार, ठुला ठुला नीतिगत भ्रष्टाचार, भ्रष्टाचार नियन्त्रण गर्ने निकायमा बसेकैबाट हुने भ्रष्टाचार, यो प्रवृत्तिलाई मुलुकमा रोक्न सकेनौँ भने वास्तवमा मुलुकले विकास र अग्रगतिको बाटो बिल्कुलै समात्न सक्दैन। सबभन्दा चिन्ताको कुरा यो हो। ल ठिक छ, यसमा केही भयो होला, ठिकै छ, एकछिनलाई छोडिदिउँ, तर यो प्रवृत्तिका कुराहरू हुने भने हिजो अस्ति गाविसतिर हेर्दाखेरि, जिल्लामा हेर्दाखेरि, आज पनि तपाईँको चाहिँ उपभोक्ता समितिहरूमा हेर्दाखेरि, ठेक्कापट्टाको सिस्टम हेर्दाखेरि वास्तवमा चिन्ता लागेर आउँछ। यी कुराहरू हामीले रोक्नै पर्छ, एउटा प्रतिनिधिमूलक घटना मात्रै हो।
यो एउटा प्रतिनिधि घटना भयो र यसमा अर्को पनि त चिज छ नि, तपाईँ सर्वसाधारण अथवा खास गरी कर्मचारीहरूको या मुलुकको पैसा रहेको सञ्चय कोष या नागरिक लगानी कोषबाट त्यत्रो ठुलो पैसा गएको छ होइन, सरकार आफै जमानी बसेको कुरा छ। यी सबै बिचमा अनि सार्वजनिक खरिद ऐनको पनि बर्खिलाप गइयो भन्ने छ। यो त तपाईँहरूले जुन मुद्दा हेर्नुहुन्छ त्यसलाई त निरूपण गर्नै पर्यो नि।
सबभन्दा गजबको कुरो के छ भने तपाईँको 25 अरब पैसा तिरेर हामीले ल्याएका छौँ। नेपाली जनताले तिरेको ट्याक्सबाट जम्मा भएको 25 अरब पैसा विमान खरिदमा खर्च गरेको छ। विमान आइसकेपछि विमान उड्दैन। दिनमा 1.5 करोड रुपियाँ चाहिँ लसमा छ, दैनिक लसमा।
अनि फेरि भोलि पर्सि ऋण तिर्न सरकारले पैसा दिनुपर्ने, फेरि जनताकै ट्याक्सबाट पैसा तिर्नुपर्ने, योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ? मैले मदन खरेललाई त्यही पनि भने, तपाईँ के कुराको साँची बस्न अध्यक्ष भएर आउनुभएको हो, आएपछि खोइ त प्लेन उडेको।
पार्टीले तपाईँलाई किन नियुक्ति दिए?
सरकारले भनौँ, पार्टी भनौँ या जे भनौँ, तर कुरो के हो भने प्लेन त उड्नु पर्यो नि।
अर्थ त एउटै त लाग्यो नि।
अब युरोपेली युनियनले ब्ल्याक लिस्टमा राखेको छ, त्यो खुलाउन पहल गर्नु पर्यो। त्यो नखुलाइकन जहाज फुल फ्लेजमा उड्दैन, नउडेपछि भाडा उड्दैन, भाडा नउडेपछि घाटा हुन्छ।
त्यही सन्दर्भमा सुगत रत्नजी भन्नुहुन्छ आइकाओ त्योभन्दा माथिल्लो संस्था हो, आइकाओले हामीलाई खोलाइदिइसक्यो, युको कुरा भिन्नै हो।
त्यो त हो
11वटा कम्पनी बिचबाट हामीले छानेर ल्याऊ, सबभन्दा सस्तोमा दिनेले सेकेन्ड ह्यान्ड दिन्छु भनेको थियो, ल्याउँदा त टिलिक्क टल्किएको नयाँ जहाज दियो, सबैले कति सस्तोमा ल्याएको भनेका छन्, यी सांसद किन कुरा बुझ्दैनन्।
होइन, सस्तो होला। अब हामीलाई जहाजको मूल्यको बारेमा सबै कुरा थाहा हुने कुरो भएन, खरिद प्रक्रिया के भएको हो भन्ने मात्रै हामीले बुझ्ने कुरा हो। जहाजको मूल्य त अब यहाँ नेपालमा बिक्री हुँदैन, हामीलाई त्यो जम्मै कुरा थाहा हुने कुरो भएन। खालि कुरो के भने उहाँहरूले विधि पुर्याएर ल्याउनु भयो कि ल्याउनु भएन, छलेर ल्याउनु भयो कि खुला रूपमा चाहिँ एकदम कानुनसम्म तरिकाले ल्याउनु भयो भन्ने कुरा। त्यसको दुई चारवटा हामीले इन्डिकेटर खोज्ने हो। पहिलो कुरो के भने सार्वजनिक खरिद अनुगमन कार्यालयलाई हामीले बोलाएरै सोध्यौँ, उहाँहरूले लिखित दिनुभयो, केही केही त्रुटि भएका छन् यसमा भनेर भनिसक्नुभयो। प्लेन आइसकेपछि तपाईँको प्लेन उड्दैन होइन। अब युरोपियन युनियन आइकाओभन्दा तल हो मानियो, तर युरोपमा उड्नै नपाएपछि त कसरी चाहिँ तपाईँको प्लेनले चाहिँ नाफाको व्यापार गर्न सक्छ त? यो त नाफाको व्यापार गर्ने कम्पनी हो, खालि खुरुखुरु डुबाउने मात्रै संस्था त होइन होला।
अनि यो लाउडा चाइना साउथ वेस्ट हुँदै अहिलेसम्म आउँदाखेरिमा नेपालमा विमान चाहिँ किन्नै नहुने रहेछ,
एउटा यो प्रश्न पनि गम्भीर प्रश्न छ। अर्कोतिर के भने उहाँहरूले उठाउने प्रश्न यही पनि हो। वास्तवमा कुरो के भने खरिद गरो कि क्वेसन उठिहाल्छ, चेक काटो कि यसले खायो भनिहालिन्छ, समितिमा बसो कि खाइहाल्यो भन्ने चलन छ। जोसँग अवसर छ त्यसलाई मान्छेले प्रश्न उठाइहाल्छन् नेपालमा, यो विश्वास दिलाउनै गाह्रो। अर्को कुरो हामी एउटा नेपालीहरूको असाध्यै महत्त्वपूर्ण एउटा विशेषता मलाई के लागिरहेछ अहिले भने मनोवैज्ञानिक कुरा गरौँ, मान्छेले हामी देखिएको भन्दा रहस्यमा ज्यादा विश्वास गर्छौँ। तपाईँ र म टेलिभिजनमा अहिले देखिएका छौँ, जे कुरा भएको छ त्यो एउटा कुरा भयो, बाहिर निक्लेर अरू कसैले चाहिँ होइन उनीहरूको बिचमा भित्री कुरा छ भनिदियो भने त्यो देखिएको तपाईँ र मैले बोलेको भन्दा त्यो सबैभन्दा प्रधान हुन्छ।
त्यो सबै छोडिदिने
हामी कहाँ यो अचम्मको एउटा चाहिँ वातावरण छ, किनो कि खाइहाल्यो भन्ने चलन छ। खालि हाम्रो कुरो के हो भने
र त्यो सृजना गरिदिने चाहिँ जहिले पनि लेखा समिति हुँदो रहेछ होइन, संसद भएको बेलामा।
होइन, लेखा समिति महालेखा परीक्षकको प्रतिवेदनलाई हेर्ने हो हामीले। महालेखा परीक्षकको प्रतिवेदनले त्यो क्वेसन उठायो, उठाइसकेपछि हामीले त्यसलाई खोज्नु त पर्यो, हामीले केही बिराएको छैनौँ
होइन, मैले मनोवैज्ञानिक परिदृश्यको कुरा गरेको क्या, सार्वजनिक लेखा समितिमा गइसके पछाडि चाहिँ दिमागको पाटपूर्जा चाहिँ उल्टो नै राखेर जानु पर्दो रहेछ।
होइन। त्यो त एकदमै सुल्टो हिसाबले हामीले कसरी यसलाई निरूपण गर्न सक्छौँ, कसरी सरकारलाई यसमा उठेका प्रश्नको क्लियरेन्स गर्न सक्छौँ, कसरी महालेखाको प्रतिवेदन चाहिँ वास्तवमा होइन रहेछ है भन्ने गर्न सक्छौँ भनेर जवाफदेही बनाउन खोजेको हो। यसमा खालि नेगेटिभ मात्रै खेदेको त बिल्कुलै छैन, तर यति विधि प्रश्न उठेपछि त्यति जिम्मेवार पदमा त्यो पनि उहाँले उहाँकै भनाइ तपाईँको शब्द सापट्टि लिने हो भने त खालि स्पष्टीकरण दिन मात्रै बसेको मेरो त कामै छैन भन्ने हो भने त उहाँ वास्तवमा बस्नै परेन।
अनि दुईवटा भन्नुभएको छ, एउटा स्पष्टीकरण लेख्न सजिलो हुन्छ भनेर, अर्को मसँग त्यति बेला खरिदमा संलग्न रहेका 11 जना उच्च पदका कर्मचारीहरू छन्, उनीहरूले तपाईँ छोडेर नजानुहोस्, तपाईँ गएपछि हामीलाई अप्ठ्यारो पर्छ भनेका छन्, त्यस कारणले। तेस्रो तपाईँ जस्ता सञ्चार माध्यमहरूले प्रश्न सोध्छन्, त्यसको चाहिँ जवाफको तयारी गर्नलाई भन्नुभएको छ।
जवाफ त बाहिर बसेर दिन सकिहालिन्छ नि, बाहिर बस्ने बित्तिकै जवाफ चाहिँ बन्द हुने, एकदमै मुखदर्शक बस्नुपर्ने त्यो कुरो बिल्कुलै होइन नि त। कुरो के हो भने प्रश्न चाहिँ उहाँसँग उठेकै हो, किनभने यसमा धेरैवटा मन्त्री फेरिए, धेरैवटा सचिव फेरिए, उहाँ फेरिनु भएको छैन सुरुदेखि। भनेपछि यसको डिजाइनर चाहिँ उहाँ नै हो। जति त्रुटि भएका छन् ती त्रुटिहरूको जिम्मेवारी उहाँले नैतिक रूपमा लिनै पर्छ। त्यसो भएको हुनाले बाहिर बसेर यसलाई सहज बनाइदिनुहोस् मात्रै भने उहाँलाई आरोपै लगाएको पनि होइन हामीले।
तर नैतिकता सुगत रत्नसँग मात्रै जोडिन्छ कि रविन्द्र अधिकारी या केपी ओलीसँग पनि जोडिन्छ?
मलाई बिल्कुल चाहिँ लाग्दैन कि केपी ओली यसमा हुनुहुन्छ, किनभने उहाँले सार्वजनिक रूपमै यस विषयमा असन्तुष्टि व्यक्त गरिसक्नु भएको छ।
प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गरेर पानीमाथिको ओभानो बन्न पाइन्छ?
होइन, उहाँ प्रधानमन्त्री नै हुनुहुन्थेन त्यो बेला जुन बेला जहाज खरिद प्रक्रिया अघि बढ्यो।
आज हुनुहुन्छ नि, कि छानबिन गरेर टुङ्ग्याउनु पर्यो कि मैले सकिनँ भन्न पर्दैन र हात उठाउनु पर्दैन र?
होइन, यसो छ, संसदका दुई दुईवटा समिति लागिरहेका छन्, त्यसपछि तपाईँको अख्तियारले हेरिरहेको छ, अरूले हेरिरहेको बेला चाहिँ प्रधानमन्त्रीले चाहिँ
अख्तियार त सर पौने वर्ष भयो अख्तियारले हेरे, अहिलेसम्म टुङ्गो लाग्दैन।
प्रधानमन्त्रीज्यूले डाइरेक्ट हेर्न मिल्दैन। प्रधानमन्त्रीज्यूप्रति चाहिँ साँच्चै भन्दा मेरो नेता भएर भने होइन, मैले उहाँप्रति यस विषयमा कहीँ पनि काहीँ पनि जोडिनु पर्ने जरुरी छैन। उहाँ आफै भन्दै हुनुहुन्छ यसको किन प्लेन उडिरहेको छैन, किन काम गरिरहनु भएको छैन, किन यस्ता त्रुटि भयो भनेर उहाँले भन्नुभएको छ। खोइ कसले हो भने एकजनाले जवाफ दिनु पऱ्यो, ट्याक्सी हो र आउने बित्तिकै उड्छ भनेर भन्नुभयो भन्ने पनि बाहिर आइरहेछ।
होइन, मदन खरेलजीलाई सुगत रत्नले काम गरेनन्, सुगत रत्नबाट भएन, ल मदनजीलाई ल्याइयो भने पनि त यति समय भयो, अहिले पनि त प्लेन त उड्या छैन त, बासै बसेको छ त।
हो, त्यही क्वेसन मैले मदन खरेललाई गरेँ, तपाईँ के को साँची बस्न आउनुभएको त, आएपछि पनि त प्लेन त उडिरहेको छैन भनेर मैले उहाँलाई श्वेतपत्र पनि पढियो, हेरियो, श्वेतपत्र पनि होइन, श्वेतपत्र ठिकै थियो, यस्तो यस्तो समस्या छ अहिले, अब यसलाई सुधार्नुपर्छ भन्ने
उहाँको श्वेतपत्र पनि जारी गर्नुभयो आउन साथ। अनि त्यो एउटै पाटो भयो। तर त्यो अन्नपूर्ण र मकालु चाहिँ खालि पदयात्रा गर्न बनेका ठाउँ हुन् र ती त पञ्चेबाजा बजार ल्याएका जहाज हुन् नि।
होइन। त्यसमा पनि ठुलो त्रुटि भयो, यसमा उहाँहरू हुनुहुन्न होला, पूर्ववर्ती कोही होलान्, तर त्यसमा पनि ठुलै ठुलै त्रुटि भएको छ। अहिले पनि तपाईँको ती जहाजहरू वास्तवमा उड्न नसक्नु, हाम्रो डोमेस्टिक फ्लाइटमा उनीहरूले पर्याप्त सेवा दिन नसक्नु वास्तवमा एकदमै दुःखदायी कुरा।
तपाईँको अन्तर्मनले चाहिँ के भन्यो, यहाँनिर चाहिँ समस्या छ
मेरो अन्तर्मनले अहिले चाहिँ के भनिरहेको छ भने नेपाल एयरलाइन्स विगतको साझा, विगतको ट्रली बस जस्तै दिशामा अघि बढ्यो। अब बरु एउटा चाहिँ रणनीतिक साझेदार खोजेर, कुनै एउटा कम्पनी खोजेर भए पनि यसलाई चाहिँ तपाईँको साझेदारीमा चलाएर भए पनि यसलाई फुल फेजमा चलाउँ, ठेक्का होइन, नेपाल एयरलाइन्सकै झन्डा राखौँ, नेपाल एयरलाइन्सकै नाम राखौँ, तर अर्को कुनै रणनीतिक साझेदार खोजेर भए पनि यसलाई चाहिँ निजी कम्पनी वा कुनै अन्तर्राष्ट्रिय कम्पनी कोही न कोहीसँग खोजेर भए पनि एउटा चाहिँ यसलाई फुल फ्लेजमा चलाउँ।
ठेक्कामा दिने, त्यो भने निजी कम्पनीसँग पिपिपी
राम्रो एउटा राष्ट्रिय ध्वजावाहक कम्पनी हामी सबैले गौरव गरौँ। एउटा कतारमा गएको काम गर्न गएको मान्छे पनि नेपाल फर्किँदाखेरि त्यो ध्वजावाहक प्लेन चढेर चाहिँ नेपाल आउन सकोस्, सस्तोमा आउन सकोस्।
आशंका त्यहीँ छ, तपाईँ पनि त्यतैतिर आफ्नो अभिमत जाहेर गर्दै हुनुहुन्छ। नेपाल एयरलाइन्सलाई बन्द गरेर विदेशी जहाज कम्पनीहरूले एकलौटी रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र त्यहाँको उडानलाई कब्जा गर्नका लागि परिचालित मान्छेको डिजाइन यो भन्ने छ। अनि तपाईँहरू पनि नेपाल वायु सेवा निगमलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप भनौँ या कसैलाई दिने भन्दै हुनुहुन्छ।
होइन, आफूले चलाउन सक्ने अवस्था यो लामो 50औं वर्षको इतिहासमा देखिएन। नदेखिएपछि के गर्ने त भनेर भन्दाखेरि एउटा रणनीतिक साझेदार खोजौँ न त भन्ने कुरा प्रश्न उठेको। तर यसलाई नेपाल एयरलाइन्सलाई तल पार्ने गरी, कसैको कब्जामा जाने गरी, हाम्रो झन्डा नाम हराउने गरी बिल्कुलै त्यो कुरा होइन। हाम्रो स्वाभिमान पनि कायम गर्ने गरी, अघि मैले भनिहालेँ नि, यहाँबाट हामी टिआइएबाट प्लेन चढेर भोलि तपाईँको चाहिँ नेपाल एयरलाइन्सको प्लेनबाट सस्तोमा हामी कुनै पनि देशमा जान सकौँ, हाम्रो त्यो चाहना, अरू कुनै यसभित्र कुनै इन्ट्रेस्ट छैन, खालि पवित्र एउटा चाहना मात्रै व्यक्त गर्न खोजेको, किनभने चल्दै चलेन त यत्रो वर्षसम्म।
होइन, हामी के गरिरहेछौँ भन्ने रहेछ नि त। मैले एउटा डोमेस्टिक रविन्द्रजी आइसके पछाडि सुरु गरेको एउटा गन्तव्य, खास गरी सुर्खेत, त्यहाँको मैले हेरेको थिएँ। उडान त उहाँले खोल्नुभयो, बडो तामझामका साथ सञ्चार माध्यममा अन्तर्वार्ता पनि दिनुभयो। म आएपछि राजविराज खोलेँ, सुर्खेत खोलेँ, दाङ खोलेँ, होइन, अर्थात् साफे बगर खोलेँ भनेर जो प्रकार सुकेटार खोलेँ भन्नुभयो। तर त्यहाँ चाहिँ तपाईँ 12 जना प्रति उडानमा 12 जना चाहिँ प्यासेन्जर भएन भने त्यसको पैसा चाहिँ सरकारले दिने गरी उडाउनु भएको रहेछ। अनि कहिले चाहिँ एनएसी नाफामा जान्छ?
अनि यसको मतलब कस्तो भयो भने प्लेन थोरै छन्, एयरपोर्टहरू धेरै छन्, अब त्यहाँ चाहिँ सेड्युल मिलाएर फ्लाइट गर्न सक्ने अवस्था नभएको कारणले पनि त्यो बाध्यता हो। किनभने नेपाल एयरलाइन्स त्यहाँ जान नसक्ने स्थिति भएपछि के गर्ने त भनेर एउटा क्षतिपूर्तिको रूपमा सोच्नुभएको होला। तर डोमेस्टिक फ्लाइटमा धेरै नाफा खोज्नु हुँदैन नेपाल एयरलाइन्सले, अब त्यो सम्भावना पनि छैन। हामीले इन्टरनेसनल फ्लाइटबाटै नाफा खोज्ने हो, तर अब त्यसको हालत त अघि पनि चर्चा गरिहालियो। अब कुरो के हो भने नेपालका तपाईँको चाहिँ एयरपोर्टहरू धेरैवटा एयरपोर्ट उहाँले खोल्नुभयो, सत्य कुरा हो। राजविराज अहिले नियमित चलिरहेको छ, दैनिक फ्लाइट भइरहेको छ, हामी पनि कहिलेकाहीँ त्यसमा जाइरहेछौँ।
तर त्यसले कम्तीमा पनि ब्रेक इभन गरेको छ कि नाफा त तपाईँले नखोजौँ डोमेस्टिकमा भन्नुभयो, होइन, त्यसैका कारण हाम्रो घाटाको दर बढ्दै गएको छ कि यसतर्फ चाहिँ सोच्नु पर्दैन?
हजुर, होइन, एकदमै सोच्नुपर्छ। त्यही अहिलेसम्म हाम्रो चिन्ता, छलफल, चासोको विषय नै हो कि नेपाल एयरलाइन्स वास्तवमा चाहिँ नि सधैँभरि घाटाको व्यापार गर्न भएन, यसले नाफाको व्यापार गर्नु पर्यो। त्यसका लागि के हो भने व्यवस्थापन सबभन्दा त्रुटि हो। टिकट काट्न गयो टिकट छैन भनिन्छ, अनि प्लेनमा चढ्यो खाली जान्छ, अथवा म गएर टिकट काट्न चाहिँ काउन्टरमा गएर चाहिँ टिकट लिएर छैन भनेको पछि 5 मिनटपछि अर्कोलाई कसैलाई 500 रुपियाँ म थपिदिन्छु भनौँ भने उसले टिकट ल्याएर बाहिर दिन्छ। यो चिज रहेसम्म त कसरी नेपाल एयरलाइन्सले नाफामा जान्छ।
त्यसभित्रको फड्को तपाईँसँग एनएसीको टिकट छैन भनेपछि तपाईँ अर्को कुनै निजी कम्पनीको जहाज चढ्नुहुन्छ, त्यस बापतको पैसा उहाँहरूलाई आउँछ।
एउटा त्यो पनि छ, एउटा त्यो पनि हुन्छ। अर्को चाहिँ के भने तीभित्र बाहिरका चलखेल गर्ने मान्छेहरूले, दलालीहरूले पनि फाइदा लिन सक्छन्, किनभने त्यहीँभित्र त्यो टिकटको केही अंश त त्यहाँ पनि पुग्ला। मैले त सार्वजनिक रूपमै यो प्रश्न पनि उठाएर अघिल्लोपल्ट मन्त्री हुँदाखेरि उहाँले दसैँको मुखमा बैठक बोलाउनु भएको थियो। बैठकमा भने अहिले तपाईँलाई ह्यान्ड्स फ्रीमा म यहाँबाट फोन गर्छु, नेपाल एयरलाइन्सको काउन्टरमा एउटा पब्लिक भएर टिकट छैन भन्छ, त्यसपछि लगत्तै फोन राखेर अर्को एकजना मान्छेलाई म फोन गर्छु दिक्तेल जानलाई, त्यो मान्छेले ठिक छ म 500 रुपियाँ बढी दिन्छु एउटा टिकट ल्याइदेऊ भन्यो भने हुन्छ भन्छ, म अहिले गरिदिउँ भनेर मैले तपाईँको चाहिँ पहिला सोधेको थिएँ, एकचोटि बैठकमै सोधेको थिएँ। त्यस कारण यो परिपाटी चाहिँ नहटेसम्म त कसरी संस्था अथवा एउटा यसो पनि भनौँ कि यसो राजेन्द्रजी यसो पनि भनौँ कि कस्तो छ भने नि मनोवृत्तिमा हामी कहाँ ठुलो समस्या छ क्या।
तपाईँले व्यवस्थापनको कुरा गर्नुभएको थियो नि विशालजी,
यो तपाईँको चाहिँ कसरी हामीले देश मेरो हो, म जहाँ छु, जुन कुर्सीमा बसेको छु, जहाँ उभिएको छु त्यहीँबाट मैले केही न केही गर्नुपर्छ भन्ने भावनाको विकास नगरिकन वास्तवमा यी सबै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँले व्यवस्थापनको कुरा गर्नुभएको थियो नि, सबभन्दा मिलाउनु पर्ने म्यानेजमेन्ट रहेछ, नियत सही हुनुपर्दो रहेछ।
हो हो हो
त्यही सुगत रत्न कंसाकार होइन जसले आफ्नो जागिर जीवनको प्रमुख भएर झन्डै 3-4 वर्ष र दोस्रो पदमा रहेर 2 वर्ष, 6 वर्ष उहाँले दूरसञ्चारमा काम गर्नुभएको थियो। उहाँकै पालामा नेपाल टेलिकम त्यहाँ पुगेको थियो। उहाँ नै छाती ठोकेर भन्नुहुन्छ मैले नगरे भए एनसेलले खाइदिन्थ्यो भन्नुहुन्छ होइन, दाबी त्यो प्रकारको छ, काम त्यही देखिन्थ्यो। तर त्यही मान्छे फेरि नागरिक उड्डयनमा जाँदा त्यस्तो हुँदो रहेछ,
होइन, एउटा कुरो के हो भने अब कतिपय रहस्यका प्रश्नहरू निरुत्तरित छन्, त्यसको उत्तर अहिले नपाइएला, भविष्यमा पाइएला। उहाँले अदालतमा जेल पनि पर्नुभयो, अदालतमा मुद्दा चल्यो, सफाइ पनि पाउनुभयो, खै 30 कि 32 पृष्ठको सफाइ पाएँ भन्दै हुनुहुन्थ्यो।
सफाइ पनि भएन,
हाम्रो अदालत त सफाइ दिन असाध्यै सिपालु छ, किनभने पप्पु कन्स्ट्रक्सनले झन्डै तपाईँको 200 किलोमिटर लामा पुलहरू, एउटा होइन दर्जनौँ पुल जिम्मा लिएको छ, पुल बनाउँदा बनाउँदै लडेका छन्, मेरै बाटो कितने बाटोमा मरेका छन्।
मान्छे मरेका छन् नि दुर्घटना भएर।
मध्य पहाडी राजमार्गमा दुईटा पुल बन्दा बन्दैको अवस्थामा झार उम्रिएर छोपिएर त्यो खिया लागेर सकिन लागेको छ। म आफै हेरिरहेको छु जाँदा आउँदा बाटामा, कसको रहेछ यो भनेर सुरु सुरुमा जिज्ञासा राखियो, पछि पप्पु भन्ने सुनियो।
माननीय हरिनारायण
अहिले एउटा अचम्मको कुरा अदालतले फैसला के गरिदियो अस्ति अन्तरिम आदेश भने उसलाई कालो सूचीमा राख्न पाइँदैन भनेर तपाईँको हाम्रो अदालत तपाईँको
होइन, सरकार पनि त्यसमा, तपाईँको सरकार, तपाईँको पार्टीको सरकार पनि त्यसमा चोखो छैन। राष्ट्र ब्याङ्कको ठेक्का त फेरि उहाँलाई नै दिएको छ,
सरकारले होइन, तपाईँ सार्वजनिक खरिद अनुगमन के अरे सार्वजनिक खरिद ऐनले के भन्छ भने सबभन्दा बिलोमा जसले बिड गरेर उसलाई दिनुपर्छ भन्छ। अब बिलोमा बिड उसैले गर्छ, के गर्नुहुन्छ? त्यसकारण अब हामीले के भनेको छौँ भने सार्वजनिक
बिलोमा बिड हुन्छ भनेर सूचना पनि हामी नै चुहाइदिन्छौँ फेरि।
खरिद ऐन होइन, त्यो बिल्कुलै होइन। सार्वजनिक खरिद ऐनलाई हामी अहिले 4-5 वटा कुरा संशोधन गर्नुपर्छ, यो हिउँदे अधिवेशनमा भनेका छौँ। यो जोरदार रूपमा हामी यो कुरा उठाउँछौँ। त्यो भयो भने यस्ता पप्पु जस्ता कन्स्ट्रक्सनहरू, कालिका जस्ता कन्स्ट्रक्सन कम्पनीहरू वास्तवमा चाहिँ एउटा निश्चित सङ्ख्याभन्दा ज्यादा बनाउन नदिने भइसकेपछि आफै तपाईँको एउटा सुधार आउँछ। यति ठुलो व्यतिथि 14 वर्षमा हामीले सुनकोसीको पुल बनायौँ।
यो सार्वजनिक खरिद ऐनलाई चाहिँ साँच्चै दोबाटाकै मादल बनाएर छ होइन अहिलेसम्म,
एकदमै एकदमै यो त असाध्यै बेठिक छ। कस्तो सम्म छ भने एउटा मान्छेले 20वटा बनाएको छैन, 21औँवटा पनि उसैले पाउँछ, किनभने लो बिड उसैले बिड गर्छ।
उसैले गर्छ। फेरि बढी हालेकोलाई दियो भने पनि फेरि त्यहाँ पनि अर्को शङ्का उठ्छ नि।
अनि त्यसपछि अर्को शङ्का उठिहाल्छ। अचम्मको कुरो यही छ तपाईँको चाहिँ के भने लिन्छ 15% बेच्छ, अर्को किन्न फेरि तयारै हुन्छ, किनभने उसले बनाइरहनु पर्दैन, राम्रो बनाउनु पनि पर्दैन। अनि यो चिज तपाईँको रहन्जेल त कसरी मुलुक चाहिँ बन्न सक्छ? हामी त असाध्यै चिन्तित छौँ।
अब एकचोटि त्यही वाइट बडीमै फर्किन्छु।
हजुर,
तपाईँहरूले प्रश्नहरू म सुन्दै थिएँ, 30, 35, 38वटा प्रश्नहरू होइन, अब त्यसको जवाफ आएपछि निर्क्योल हुने हो।
पठाएका छौँ। अब हामीले एकदमै चरणबद्ध र व्यवस्थित गरेका छौँ यसलाई। सुरुमा यसलाई हामीले आधिकारिक व्यक्तिहरूबाट चाहिँ जवाफ माग्यौँ, त्यहीँ उपस्थित गराएर सम्मुखमै बसेर आँखा जुधाएर हामीले क्वेसन गऱ्यौँ, जवाफ दिनुभयो भयो।
त्यहाँ पनि राम्रै नोकझोक भयो होइन, भीम रावलजी त पड्किनै पर्यो।
त्यसपछि अनि त्यो चाहिँ अर्को अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हो, हामी सार्वजनिकमा हुनुहुन्न उहाँ। त्यसपछि फेरि हामीले तपाईँको मन्त्री सहितका पदाधिकारी बोलायौँ, मन्त्रालयका सचिव बोलायौँ, अनि खरिद अनुगमन कार्यालयलाई बोलाएर चाहिँ के भएको छ हेरिदिनुहोस् भनेर भन्यौँ। यी सबै कुरा भइसकेको छ। अब हामीले क्वेसन पठायौँ, त्यसको जवाफ आउँछ। आइसकेपछि अनि त्यसपछि हामी फेरि उहाँहरूसँग विधिवत छलफल गर्छौँ र हाम्रो तर्फबाट सूत्रबद्ध रूपमा हामी निर्देशन गर्छौँ। अब विगतको कुरा गर्नुहुन्छ भने त हामी तत्कालीन नेकपा एमाले विपक्षमा हुँदाखेरि हामीलाई सार्वजनिक लेखा समिति नदिएको पनि इतिहास छ, तपाईँलाई जानकारी छ यस विषयमा। हामीले चाहिँ सहर्ष चाहिँ नि भरत कुमार शाहलाई, नेपाली काङ्ग्रेसको नेतालाई हामीले सार्वजनिक लेखा समितिको सभापति दिएका छौँ। यसको मतलब के हो भने हाम्रा सबै कुरा हेरियोस् भन्ने कुरा हो।
यस्तो प्रकारको सरकारमा त दिनै पर्छ नि, किनभने यो त 2/3 संविधानै संशोधन गर्न सक्ने प्रकारको सरकार छ। सार्वजनिक लेखा समिति नै सत्ता पक्षले लिने हो भने त यहाँ त प्रश्नै प्रश्न उठ्छ नि।
होइन, अब त्यो त्यही प्रवृत्तिको कुरा गर्ने हो, हिजो काङ्ग्रेसले गरे जस्तै गर्ने हो भने त नदिन पनि सकिन्थ्यो, दिनैपर्छ भन्ने थिएन, हाम्रो बहुमत थियो, तर हामीले दियौँ।
काङ्ग्रेससँग त मिलमिलावटको मात्रै बहुमत थियो नि, तपाईँहरूसँग त अहिले त प्रचण्ड बहुमत छ नि।
होइन, बहुमत हाम्रो छ, बहुमत छ भनेर हामी जथाभावी गर्ने पक्षमा छैन। यो बहुमत देशको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा होस् भन्ने हाम्रो चाहना हो।
अन्तिममा एउटा प्रश्न विशालजी, यो सरकार आइसकेपछि हुन त यो तपाईँले अहिले भन्नुभयो यो सार्वजनिक लेखा समितिको, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको, यी दुइटै संसदीय समिति हुन्, दुइटैले छानबिन थालिरहेछन् होइन?
हजुर,
त्यो तपाईँहरूको जिम्मेवारी पनि हो, समिति मिनी संसद पनि हो, संसदकै काम भन्नु पर्यो त्यसलाई। त्यो चलिरहेछ। त्यो चल्दै गर्दा विमान प्रकरण अहिले बडो तातेको पनि छ, मान्छेको चासो पनि छ। तर यो सरकार आइसके पछाडि चासोका विषयहरू एक पछाडि अर्को तात्ने र सेलाउने, दुध उम्लिएको दुध जस्तो क्या, उम्लिँदा वात्तै माथि जाने अनि फेरि सेलाउने, आफ्नो ठाउँमा बस्ने, सकिने, दही बन्ने होला, मोही बन्ने होला, नौनी बन्ने होला। यसमा चाहिँ के हुन्छ?
दुःख मान्नुहुन्न भन्ने एउटा कुरा भनौँ, यो सरकार बनेका दिनबाट असाध्यै ठुला ठुला योजनाहरू र डिजाइन बनेका छन्। यो सरकारलाई कुनै पनि हालतमा सफल हुन दिनु हुँदैन र सरकारलाई बदनाम गर्नुपर्छ र सकेसम्मको कोसिस गर्नुपर्छ भनेर ठुलो डिजाइनका साथ काम सुरु भएको छ। केपी ओली जतिको विलक्षण स्मरण शक्ति भएको र इच्छा शक्ति भएको राजनेता नेपालमा तपाईँको चाहिँ हामीले अहिलेसम्म कमै पाएका छौँ, भोलि पनि पाउन कठिन छ। उहाँले मुलुकलाई असाध्यै ठुलो असाधारण गति दिनुहुन्छ भन्ने एउटा डरका साथ यो सुरु भएको छ र असाध्यै ठुला ठुला डिजाइन मुलुकमा सम्पादकहरू फेरिएका छन्, ठुल्ठुला दैनिकका, विदेशीहरूका सेयरहरू भित्राइएका छन् ठुल्ठुलो मात्रामा। म पनि पत्रकारिता पढेको कुनै जमाना नजिकबाट म यो हेरेको छु, मैले एकदमै राम्रोसँगले बुझेको छु, छलफल कुराकानी गरेको छु। तर यी सबै प्रतिकूलतासँग जुधेर मुलुकलाई गति दिन सक्छौँ हामी। किनभने तपाईँले भने जस्तो तपाईँले सिन्डिकेट लगायतका कुराहरू भन्नुभयो नि,
तर तपाईँले भनेको त डिजाइन थियो नि माकुरी जालो, त्यो माकुरी जालोमा कतै फस्नुभयो क्या प्रधानमन्त्री? सरकार फस्यो कि क्या हो?
अप्ठ्यारो छ, चारतिर घेराबन्दी छ, अप्ठ्यारो छ। सबभन्दा ठुलो कुरो मिडियाबाट जनमत सिर्जना हुन्छ आज मुलुकमा। बिहान जुरुक्क उठ्ने बित्तिकै रेडियो खोल्ने, एफएम खोल्ने बित्तिकै गाउँका जनताले के सुन्छन् भने सरकारले केही पनि गरेन भन्नेबाट सुरु हुन्छ, केपी ओलीले बदमासी गर्नु हो भन्नेबाट सुरु हुन्छ। त्यस्तो अवस्थामा कसरी हुन चाहिँ उहाँले काम गर्न सक्ने स्थिति बन्छ। तर पनि यति असाधारण इच्छा शक्ति छ। अहिले पनि सभाहरूमा बोल्दा जाँदाखेरि हामीले जसले सुकै सुन्न सक्छौँ, हामी मुलुकलामा केही गर्न सक्छौँ यसका बावजुद पनि भनेर उहाँले त्यो इच्छा शक्ति देखाइरहनु भएको छ। त्यो बिल्कुल जो कोही मान्छेसँग त्यत्तिको बिरामी अवस्थामा जो कोही मान्छेसँग पाइँदैन। उहाँबाट पनि भएन भने मान्नुहोस् केही दशक मुलुकमा कसैले पनि केही गर्न सक्दैन। त्यसो मलाई यो विश्वास छ त्यो गति लिन्छ मुलुक। केही समय यो निराशा, केही समय यो आलोचना हुन्छ, त्यसपछि मान्छेले के भन्छन् भने मिडियाले त वास्तवमा बैमानी पो गर्दो रहेछ कि क्या हो। ल हेलिकप्टरबाट यो बिचमा 10 जना तपाईँको सुत्केरी हुन सकेका महिलाहरूको उद्धार भयो। ल तपाईँलाई पनि थाहा छ कि छैन थाहा छैन, मिडियालाई थाहा छैन, किन भन्दै भन्दैन। तपाईँलाई म बताउँछु, देशभरि राहत के अरे दरबन्दी नभएका प्रत्येक स्कुलले एउटा दरबन्दी बराबरको पैसा पाए। यो मुलुकमा कसैलाई पनि थाहा छैन, भनेकै छैन, किन्तु भन्दै भन्दैन। खालि निर्मला हत्याकाण्डका अपराधी पत्ता लागेन, बालुवाटारमा लुगा छ क्या हो केपी ओलीले भन्ने बाहेक अरू केही पनि भन्दैन। यो प्रवृत्ति रहेसम्म कसरी तपाईँको चाहिँ प्रधानमन्त्रीप्रति प्रजा पोजिटिभ हुन्छ? मैले यो बिचमा तपाईँलाई एउटा कुरा उदाहरण दिन्छु। निर्वाचन क्षेत्र विकास कार्यक्रमको दिनु हुँदैन भनेर सरकारले भन्यो, मैले त्यसको नेतृत्व गरेँ, अन्तिममा हामीले त्यो प्राप्त गऱ्यौँ। प्रधानमन्त्रीज्यूलाई हामीले कन्भिन्स गऱ्यौँ, यो यो कारणले आवश्यक छ भनेर भन्यौँ, उहाँले दिनुभयो, हामीले त्यसलाई सदुपयोग गर्ने भनेर भन्यौँ। यो बिचमा मैले फेरि अर्को एउटा हाम्रो जिल्लामा दुईटा ठेकदारले ठुलो पुल दशकौँदेखि गर्दैनन्, मैले कालो सूचीमा राखेर कारवाही गरिपाउँ भनेर गृहमन्त्रीलाई निवेदन दिएँ। आम जनताले त्यसलाई चाहिँ राम्रो भन्नुभयो। मान्छेलाई के शङ्का भने कि विशाल भट्टराईले चन्दा लिएर पो गरेन कि क्या हो, अब नेताहरूप्रति आशंका।
सङ्घीय सरकार यो मानसिकता नकारात्मक विकास छ।
तर मैले कारवाही मानसिकता एकदमै नकारात्मक छ। म विश्वास के दिलाउँछु भने अहिलेको निराशा, अहिलेको प्रतिकूलता, अहिलेको घेराबन्दी, अहिलेको विरोध, अहिलेको डिजाइन निश्चित रूपमा परास्त हुन्छ। किनभने यो पनि गरिएन भने त देश बन्दै बन्दैन र देश गतिमा अगाडि बढ्छ, विकासको गतिमा अगाडि बढ्छ।
हस्, तपाईँको यो सदिच्छा, तपाईँको इच्छा शक्ति र तपाईँको विश्वास नमरोस्। तपाईँको विश्वास साकार हुँदा मुलुक बन्छ।
म विश्वस्त छु, अरू पनि नेताहरू विश्वस्त हुनुहुन्छ। तपाईँहरूसँग एउटा अपेक्षा गर्छु म, त्यो के भने सकारात्मक सन्देशलाई तपाईँहरूले चाहिँ बिना पूर्वाग्रह अघि बढाइदिनुहोस्। देश बन्नमा मिडियाको पनि भूमिका ठुलो हुन्छ।
धन्यवाद।
धन्यवाद।
विशाल भट्टराई आज हामीसँग हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता। सार्वजनिक लेखा समिति जसलाई हामी मिनी संसद भन्छौँ, त्यहाँ वाइट बडी प्रकरणको छलफल हुँदै गर्दा यो विषय एउटा प्रकरण मात्रै होला, मुलुकको अर्थतन्त्रका हिसाबबाट, मुलुकका विभिन्न मुद्दाका हिसाबबाट यो एउटा मुद्दा होला, तर यो जवाफदेहिताको मुद्दा हो, यो पारदर्शिताको मुद्दा हो, यो कानुन मान्ने कुरासँग जोडिएको विषय हो, यो कानुनी राजको प्रश्न हो। यो विषय हामीले एउटा प्रतिनिधि घटनाका रूपमा उठायौँ। हामी सरकारको पक्ष या विपक्ष होइन, राम्रो कामको पक्ष र राष्ट्रवादिताको पक्ष र जनताप्रतिको घातको विपक्ष। एभी न्युज खबरले सधैँ त्यही भन्दै आएको छ। व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुला एभी न्युज खबर। नमस्कार।